हो, उनै पृथ्वीनारायण शाह को हुन् भनेर अबको पुस्तालाई जानकारी नै दिनुपर्ने गरी उनको योगदान नामेट पार्ने प्रयासहरू भइरहेका छन्। उनको दिव्योपदेशको दिव्यार्थहरू बिर्सने प्रयासहरू धेरै अघिबाट यो मुलुकमा सुरु भएका छन्। एक एक शब्दको अर्थ बोकेको उनको दिव्य उपदेशहरू अहिलेको सन्दर्भमा पनि यो मुलुकका लागि सार्थक बनेर सञ्चारित भइरहेका छन्। तर दुर्भाग्य पृथ्वीनारायण शाहलाई उनको पछिल्लो पुस्ताहरूको साँधमा राखेर सिद्ध्याउने खेल भएको छ। एकता दिवस कहिले मनाइन्छ र पृथ्वी जयन्ती कसको नाममा मनाइन्छ भनेर प्रश्नहरू विद्यालयका पुस्तकमा नै राख्ने अवस्था उत्पन्न गराइएको छ। आज नेपाली हामी भनेर गर्वको बोध गराउने ती गोर्खाली राजाको नाममा यति धेरै विवाद, यो के को संकेत हो? वास्तवमा आम नेपालीले बुझ्नै पर्ने अवस्था आएको छ। सन्दर्भ पुस 27। राज्यले बिर्सिएको धेरै भयो यो दिनलाई, तर नागरिक स्तरबाट यो दिनलाई सम्झने सत्कार्य दिनानुदिन बढ्दो छ, चुलिँदो छ। 20 वर्षको उमेरमा राज्यको बागडोर सम्हालेका तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपाल विभिन्न साना राज्यमा बाँडिएर आफैमा कमजोर भएको बेला साम्राज्यवादी अंग्रेजको आक्रमणबाट मुलुक जोगाउन गरेको अथक प्रयासलाई उनको साना दुःखले आर्जेको मुलुक होइन भन्ने वाक्यले प्रष्ट संकेत गर्दछ। उनै युग पुरुष नेपाल आमाको उनै सत्पुरुषको जन्मदिनको अवसर पारेर पुस 27लाई नेपालीले एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा राज्य स्तरबाट नै मनाउँदै आएका थिए। त्यही सन्दर्भमा मनाइयो उनको 294औं जन्म जयन्ती पनि। नेपाल प्रज्ञा प्रतिष्ठानको अगुवाईमा पृथ्वीनारायण शाह जयन्ती नागरिक मूल समारोह समिति र नेपाल इतिहास संघले संयुक्त रूपमा प्रज्ञा प्रतिष्ठानबाट प्रभात फेरी निकालेर शहरको विभिन्न भागमा परिक्रमा गरेर पुरानो झल्को दिने प्रयास गरियो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपालको विविधतालाई एकतामा आबद्ध गराउने राष्ट्रिय प्रतीकको रूपमा पृथ्वीनारायण शाहलाई चिनाउँदा अझ गर्व हुने धारणा राख्नुभयो।
यथार्थ भनेको वर्तमान नेपाल हो र वर्तमान नेपाल कसरी बनेको छ? बहुलता यसको सुन्दरता हो। बहुलताका बीच एकदमै इतिहासका कालखण्डदेखि सद्भाव रहिरहेको छ र बहुलता हुँदाहुँदै पनि हामी एकअर्कामा जोडिएका छौँ। त्यो सद्भावले कि नेपाल अहिलेसम्म सबल रहेको छ र भोलि पनि त्यसरी नै सबल रहनुपर्छ। त्यो कुरा बहुलताका प्रतीकहरू सबै जात जातिहरूले बुझ्नुपर्छ र हामी सबैले बुझ्नुपर्छ।
कार्यक्रममा साहित्यकार मोदनाथ प्रसिद्धले नेपालको ऐतिहासिक चिनारी निकै लामो रहेको र त्यसलाई आजको पिँढीले सम्मान गर्नुपर्नेमा जोड दिनुभयो।
यो हजारौं वर्षदेखि एकताबद्ध हुँदै आएको देशमा अझै पनि सांस्कृतिक विविधता छ र त्यो रहनु पनि पर्छ। किन सांस्कृतिक विविधता भनेको त बहुरङ्गी फुलबारी जस्तो हो नि। त्यसो भएर कसैको संस्कृति मिच्ने होइन। संस्कृतिका राम्रा पक्षलाई जगेर्ना गर्दै र पहाड हिमाल तराईलाई पनि एकताबद्ध गर्दै हामीले यो राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउनुको लागि हामीले यो अभियान चलाएका हौँ।
इतिहासविदहरूले राष्ट्र निर्मातालाई बिर्सन नहुने बताइरहँदा सर्वसाधारणको चासो उनीप्रति उत्तिकै उच्च थियो। देशमा देखा परेको वर्तमान समस्या समाधानको लागि पृथ्वीनारायण शाहको दिव्योपदेशलाई नेतृत्वले आत्मसात गर्दै अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव छ।
जहाँसम्म पृथ्वीनारायण शाहले जुन एकताको सूत्रमा सम्पूर्ण नेपाल तराई पहाडलाई सही मिलाउनु भएको थियो, त्यो आज खगिरहेको छ। आज कता कता यो सरकारले गर्दा, सरकारको कमजोरीको कारणले गर्दा आज मधेस र पहाड भनेर अलग अलग बुझ्न थालिएको छ।
मेरा साना दुःखले अर्जेको मुलुक होइन, सबैलाई चेतना भए हामी सबै जातिको फुलबारी हौँ, चाहे कुनै पनि जाति वर्ग क्षेत्र हौँ। तर आज दुःखको कुरा उहाँको कुरालाई लागू नगरेर अझै विभाजनतिर हामी गइरहेछौँ। हरेक जात जातमा हामी एउटा झगडा गराइएको छ, त यो जात हो, त यो धर्म, यो वर्ग, यो लिग हो भनेर छ। यो साह्रै दुःखको कुरा हो।
नेपालमा 2007 सालदेखि राष्ट्रिय रूपमा मनाइँदै आएको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई 2063 पछि तत्कालीन सरकारले खारेज गर्यो। आम नेपालीको एकतामा गरिएको यो प्रहारलाई भने अब सच्याउनै पर्ने समय आएको छ। व्यवस्था परिवर्तन, समय परिवर्तन स्वाभाविक हो, तर इतिहास मेटाउन खोज्नेहरू आफै मेटिन बेर लाग्दैन। सरकारले सम्झनै पर्छ। पुस 27 र उनै युग पुरुष पृथ्वीनारायण शाहलाई। Bureau report, news 24।